सिसी फुटेज होला नि त।
कहाँबाट जब अब होला, अब के होला मलाई त्यो थाहा भएन, तर गेट हल्लाइँदैमा
के अराजकता बोल्नु पनि भयो कि त?
कुनै ऊ भयो त अब त्यो त मलाई थाहा नभएको कुरा थाहा छैन होइन।
किन तपाईँहरू त सँगै हुनुहुन्थ्यो नि त।
त्यस्तै अराजकको कुरा गर्ने हो भने त्यसै भ्रष्टाचारकै कुरा गर्ने हो भने त गिरिबन्धु टी स्टेट छ, ओम्नी कण्डा छ, तपाईँको बलात्कार गर्ने निर्मला पन्ताकोलाई पक्रिन सकेको छैन, तपाईँको यत्रो शरणार्थी कण्डा छ, खोइ त पक्रेको हो।
शरणार्थी काण्ड।
यो भनेको राज्यको बाहुनवादको एउटा अत्यन्तै तपाईँको यो जुन षड्यन्त्र दमन हो, यो जुन गरिरहेको छ, तर जनताले सबै बुझिसकेको छ। त्यसले गर्दाखेरि ती व्यक्तिहरू, त्यो भ्रष्टाचारहरू, त्यो बलात्कारीहरूलाई चाहिँ नपक्रिने, एउटा आफ्नो भ्रष्टाचार रोक्नुपर्छ, सुशासन हुनुपर्छ होइन। जुन चाहिँ तपाईँको धरानको बेइज्जत भयो उनले आम माफी माग्नुपर्छ भनेर आवाज गर्दाखेरि पक्रेर लाने जस्तो राज्य सत्ता कस्तो होला, आफै मूल्याङ्कन गर्नुहोस् न तपाईँले।
अनि सन्जिता धमला चाहिँ जहिले तहिले यसरी उसको जीवनभरि चाहिँ, उहाँको जीवनभरि चाहिँ यसरी सेक्युरिटी दिएर यसरी सेफमा राखेर सक्छन् त?
अब त्यो त सन्जिता धमला बहिनीले बुझ्नुपर्छ।
तपाईँको विचारमा के छ?
एक नम्बर वानमा उसले आम माफी माग्यो भने कुरै सकिहाल्यो, हामी मानव हो होइन, दानव होइन।
भोलि त निस्किनुपर्छ होला नि त सन्जिता त।
तर ऊ मानवै होइन भने उसले माफी माग्दैनन्। यदि ऊ मानव हो भने माफी माग्छ, जुन मानवता नभए भने उसले माफी माग्दैन र उसको जिन्दगीभरि उसले यति खेपेर बस्नुपर्छ कि कुनै ठाउँ जाँदा पनि उसले सुरक्षित हुँदैन, कुनै ठाउँमा जाँदा पनि असुरक्षित हुन्छन्।
त्यो त तपाईँको धम्की जस्तो भयो नि।
किनभने म धम्की दिएको होइन, किनभने यो बहिनीले माफी मागेन भने, किनभने आम जनताको आक्रोशित छन्, उसले कुनै व्यक्तिले आक्रमण नगरे पनि, कुनै व्यक्ति के नगरे पनि, तर उसलाई त असुरक्षित फिल भयो नि त। तर सुरक्षित फिल हुनुको लागि जनतासँग पहिलाको जस्तो हुलमिल गर्नुको लागि उसले आम माफी माग्नै पर्छ, जनता समक्ष आम माफी माग्नै पर्छ।
जस्तो अब त्यो पहिला माफी माग्दाखेरि चाहिँ पहिलाको जस्तो ठ्याक्कै हुन्छ त? सन्जिता बहिनी
हुँदैन। आम माफी भनेको सार्वजनिक स्थलमा जसरी सार्वजनिक सुनाइमा उसले चाहिँ जुन बोल्यो, प्रमाण बिना बोल्यो, गल्ती गरेको छ, त्यसरी नै सार्वजनिक स्थानमा ऊ आएर धराने जनताको अगाडि दुई हात जोडेर आम माफी माग्नु, त्यति गरे मात्रै हामी धराने जनताले माफी माग्नु, नत्र भने हामी माफी माग्दैन।
बोल्यो, बोल्नु पर्यो। त्यही त अब सन्जिताजीलाई त अब कहिले चिया खाएको ठाउँमा चाहिँ बिना प्रमाण बोल्यो भनेर कसै दिदीबहिनीहरूले आवाज उठाउने, कहिले घोपा क्याम्पमै चाहिँ एट्याक गर्नु खोज्ने, कहिले कता, के हो खास चाहिँ?
के छ, म त एउटा कुरा भन्छु तपाईँले, एटेक गरेको के सिसी फुटेज छ? त्यो दिदीबहिनीहरू होला आफ्नै कामले गयो अथवा के अरे, लु मानिलिउँ वाद विवाद त तपाईँ र म पनि हुन्छ, वाद विवाद भएकोमा कुनै सिसी फुटेज मैले देखेको छैन, दिदीबहिनीले त हातपात गरेको मैले कुनै देखेको छैन। एउटा तपाईँको चाहिँ भनाभन भन्दैमा पक्रिनु थाल्यौँ त मैले त भनाभन साथीहरू कति छन्, मलाई भनाभन सबै पक्रिन सक्छ त? सक्दैन नि त। यो भने नितान्त षड्यन्त्रपूर्ण यो राज्यको दमन गरेको, योलाई हर्क सम्पाङलाई कसरी असफल बनाऊ भन्ने यो सम्पूर्ण राजनीतिक दलदेखि लिएर सम्पूर्ण षड्यन्त्र लागेको छ। सिम्पल कुरा
खासै यो अहिले पक्राउ पर्नेहरू चाहिँ सन्जिताजी र हाम्रो मेयरकै कारणले हो त, हर्क साम्पाङकै कारणले हो? अहिले जति पक्राउ पर्दै
यस।
कतिजना पक्राउ परिसके?
किनभने मेयरको कारण भन्दा पनि जुन चाहिँ तपाईँको यौन धन्दामा चाहिँ संलग्न भनेर जुन चाहिँ बेइज्जत गरे, धरानको बेइज्जत गरेको छ, यहाँको दिदी पनि आक्रोशित, दिदीबहिनीहरू एकदमै यहाँकोहरू बेइज्जत भएर खुन तातेर पसेको छ।
बेइज्जत भयो भनेर आक्रोशित छन्।
त्यसले गर्दाखेरि ती दिदीबहिनीहरूले चाहिँ सहनु नसकेर, बहिनी तिमीले छिटो भन, प्रमाण ल्याऊ, प्रमाण माग्दाखेरि प्रमाण नदिने, पुलिस प्रशासनले चाहिँ यता उल्टै गिरफ्तारी गर्ने बेइज्जत हुनेहरूको, अनि ऊ जो चाहिँ दोषी हुनुपर्ने दोषीले चाहिँ उम्काउनु दिइरहेको छ, दोषीलाई चाहिँ एकदमै खुल्ला खुल्लामा दिइरहेको छ, राज्यले सेक्युरिटी दिइरहेको छ भनेको यही लोकतन्त्र। यो एकदमै यो राज्यको दुरुपयोग हो। यो हेर्नुहोस्, जनताले देखिरहेको छ, तपाईँको हेर्नुहोस्, जनताले सबै हरेक कुराको फैसला भनेको कानुनभन्दा ठुलो जनता, तपाईँको नेताभन्दा पनि ठुलो जनता, जनताभन्दा ठुलो कोही पनि हुन सक्दैन।
यो लोकतन्त्र नाममा
हो, कानुनको पालना गर्नुपर्छ, कानुन हामी मान्छौँ, कानुनभन्दा ठुलो कोही पनि छैन, तर कानुन त्यही कानुन बनाउने जनतै हो त। त्यसले गर्दाखेरि तर यता यहाँ कानुनको दुरुपयोग भएको छ, जसले पक्रिनु पर्ने त्यो पक्रेको छैन। त्यसले गर्दा हाम्रो विमति त्यहीँ हो र तुरुन्तै सन्जिता धमलालाई पनि पक्रेर अनुसन्धानको दायरामा ल्याउनुपर्छ। र यो जुन एउटा धरान दिनदिनै अशान्ति हुँदै गइरहेको छ, यहाँ भोलिको दिनमा ठुलो द्वन्द्व हुने सृजना देखेको छ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो राज्यले, सिडिओले यो कुराहरू हल गर्नुपर्छ।
तपाईँको जम्मा तपाईँको साथीभाइहरू चाहिँ सन्जिता धमला र हाम्रो मेयर हर्क साम्पाङको विषयमा चाहिँ लफडा भएदेखि चाहिँ अहिलेसम्म कतिजना चाहिँ जेलमा हुनुहुन्छ?
लगभग मलाई जहाँसम्म लाग्छ पहिलो 6-7 जना पक्रेर लगेको छ, त्यसपछि एकजना दिदी लग्यो भने 8जना छ, समीरसँग 8जना अथवा 9जना जम्मा पक्रेको छ। र उनीहरूले कतिजना भनेर सार्वजनिक गरेको छैन, किन हामी लोकतन्त्रमा चाहिँ कुनै व्यक्तिले पक्रेपछि उसको सबै डिटेल्स तपाईँको चाहिँ आउट गर्नुपर्छ, त्यो पनि गरेको छैन। एउटा ठुलो अपराध गरेको जस्तो भनेर भित्र लगेर एक प्रकारको नजरबन्दी जस्तो राखेको छ। यो नितान्त मैले भन्दैछु त, यो षड्यन्त्रपूर्वक लगेको छ, यो निन्दनीय छ। यो जनताले बाहिरबाट धेरै सारा दुनियाँले हेरिरहेको छ। भोलिको दिनमा यदि तलमाथि भयो भने मैले भने त राज्य जिम्मा हुनुपर्छ, सिडिओ जिम्मा हुनुपर्छ, पुलिस प्रशासन जिम्मा हुनुपर्छ।
केही भयो भने त राज्यले तपाईँलाई त्यही 5-10 लाख त दिने हो नि, तपाईँलाई थाहै छ राज्यको कानुन। 10 लाखमा जीवन आउँछ र जस्तो हिजो पहिचानको चाहिँ युद्धमा चाहिँ मरेकाहरू हाम्रो लाच्याङहरू जस्तो पनि हुन्छ नि,
हेर्नुहोस् सर, म के भन्छु भने माओवादी लडे 10 वर्ष जनयुद्धमा 17,000
त्यो गिन्तीमा मात्र त्यो चाहिँ
मानिसहरूको मृत्यु भयो होइन, दुःखद मृत्यु भयो। त्यो विभिन्न युद्धमा कालमा विभिन्न उमा उ भयो। कुनै पनि तपाईँको आफ्नो माग पुरा गर्नुको लागि भ्यालिडबाट भएन भने सडकबाट हुन्छ।
गरे
र जुन हाम्रो धरानको पछिल्लो समय बेइज्जत भएको छ त्यो एक प्रकारको निन्दनीय छ, एक प्रकारको धरानको जनताको बेइज्जत भएको छ। पुलिस प्रशासनले जति नै दमन गरोस्, जति नै हामीले पक्रेर लाओस्, हामी तयार छौँ। तर यो आन्दोलन यो जुन जबसम्म आम माफी माग्दैन तबसम्म यो कुनै हालतले पनि यहाँ धराने जनता चुप लागेर बस्दैन, जारी रहन्छ।
जारी रहन्छ, जारी रहन्छ।
हिजो 8औँ दिन भयो, अब 9 दिनमा चाहिँ प्रवेश हुँदैछ। यो त शान्तिपूर्ण आन्दोलन छ। भोलि यो आन्दोलनको स्वरूप चाहिँ परिवर्तन भएर चाहिँ तपाईँको भोलि बन्द हुनसक्छ, हडताल हुनसक्छ, नाकाबन्दी हुनसक्छ।
के छ तपाईँ जस्तो
यो नहुनुको लागि मैले भन्दैछु बारम्बार, राज्यले तुरुन्तै एक्सन लिनुपर्छ, सिडिओले तुरुन्तै दुई पक्षले।
राज्यले एक्सन लिएर त पक्रिँदैछ त, पक्रिँदै जेल लाउँदैछ राज्यले त,
यो कहाँ त, यो त तपाईँको छ पीडितलाई झन् पीडित चाहिँ तपाईँको पीडा दिँदैछ, दोषीलाई उम्कनी दिइरहेको छ।
पीडितमाथि पीडित।
यहाँ जो चाहिँ तपाईँको चाहिँ दोषीलाई कारवाही गर्नुपर्छ भन्दाखेरि निर्दोषलाई पक्रिरहेको छ। कुरै उल्टो भइरहेको छ, यहाँ उल्टो भइरहेको छ, यो सबैले देखिरहेको छ।
कुरा उल्टो भइरहेको। जस्तो तपाईँको साथीहरू चाहिँ त्यत्रो पक्राउनु परेछन्, उहाँहरू चाहिँ अहिले कहाँको कारागारमा हुनुहुन्छ या जेलमा हुनुहुन्छ कि या हिरासतमा हुनुहुन्छ?
अब
कहाँको हिरासतमा हुनुहुन्छ?
उनीहरूलाई सिधै पक्राउ गरेर यहाँ धरान इलाकामा राखेको छैन, जहाँसम्म लाग्छ सुनेअनुसार। हामी आज भेट्नु पनि जाँदैछौँ, समीर तामाङ लगायतको हामी जाँदैछौँ।
ए जाँदै हुनुहुन्छ?
लगभग उहाँ सम्भवतः भयो भने भेट्नु दियो भने, र उहाँहरूलाई इनौरामा जिल्लामै राखेको छ भन्ने सुनेको छौँ। अब जहाँसुकै राखे तापनि चाँडोभन्दा चाँडो ती निर्दोष हाम्रो कार्यकर्ता, निर्दोष त्यो हाम्रो नागरिकहरू जो चाहिँ दिनरात धराने जनताको लागि तपाईँको एक रुपियाँ तपाईँको श्रम नलिकन तपाईँको श्रमदाममा खटिरहेको छ, जो चाहिँ तपाईँको भ्रष्टाचार गरेर जुका जसो यत्रो यत्रो मोटेर बसेकाहरूलाई तिनीहरूलाई चाहिँ उम्काउनु दिइरहेको छ, मजाले फ्रीली दिएको छ।
खटिरहने
तर दिनरात पसिना बगेर तपाईँको रगत पसिना बगाएर श्रम गरेर पानी ल्याइरहेको छ, हरियाली बनाइरहेको छ, त्यो गार्डन बनाइरहेको छ निःशुल्क रूपमा, ती व्यक्तिलाई पक्रिनु कस्तो खाले राज्य, कस्तो खाले पुलिस प्रशासन, कस्तो खाले सिडिओलाई लाज लाग्दैन यस्ता व्यक्तिलाई पक्रिनु? समीर तामाङ जस्तो एउटा निष्पक्ष ढङ्ग हरेक दिन तपाईँको धरानको आवाजहरू सारा संसार पुर्याइदिइराख्नु भएको थियो। दिनरात श्रमदानमा लागिरहेको छ, एक रुपियाँ चाहिँ आफ्नो तनखा नलिकन ती व्यक्तिहरूलाई पक्रिनु भनेको सतीले सरापेको देश होइन। यहाँ त तपाईँको जो चाहिँ बाहुनवाद छ, जो सत्तामा चाहिँ एकात्मवाद छ, ती व्यक्तिहरूले सरापेको देश हो। म यो भन्छु, हेर्नुहोस् चाइना जापान कहाँ पुगिसक्यो होइन, कोरिया कहाँ पुगिसक्यो, किन नेपालमा त यस्तो भयो भन्दाखेरि जो एकात्मवादीहरू छ उनीहरूले जहिले पनि अरूलाई थिचोमिचो गरेर उनीहरू नै सत्तामा पुगेर कहिल्यै गर्ने, हाम्रो मान्छेहरू गर्नु बित्तिकै कहाँबाट झरौँ, कहाँबाट चाहिँ यिनीहरूले चाहिँ आउट गरौँ भन्ने जुन उद्देश्य छ, जुन षड्यन्त्र छ, त्यसले गर्दाखेरि यो देश नेपाल कङ्गाल अफ्रिकाभन्दा खतम भइसकेको छ।
अब जस्तो अहिले त दिनानुदिन होइन 7-8 लाखजना विदेशका विदेश युवाहरू होइन, अब भोलि चाहिँ यहाँ दर्शकवृन्द अहिलेसम्म हामीले हेरेर साथ दिनुभयो, तपाईँले धेरैभन्दा धेरै धन्यवाद। अन्तमा जाँदा जाँदै डेभिडजी, तपाईँले केही भनौँ भनौँ लाग्ने, मैले केही छुटाएकोहरू टुटाएकोहरू केही त्यस्तो छ भने, अब तपाईँहरूको यो आन्दोलन त जारी रहने भयो, केही छ भने कृपया।
हस्, तपाईँलाई धन्यवाद। र अब जाँदा जाँदै अन्तिममा म के भन्न चाहन्छु भन्दा फेरि पनि जुन धरान एक प्रकारको अशान्ति भइरहेको छ, धरान मात्रै नभएर सिङ्गो देश विदेशमा पनि यो एक प्रकारको आरोप प्रत्यारोप र जुन प्रमाण बिना बोलेका कुराले गर्दाखेरि, अभिव्यक्तिले गर्दाखेरि जनता जनतामा आक्रोशित छन्। यो कुरालाई न्यूनीकरण गर्नुको लागि, यसलाई चाँडोभन्दा चाँडो समाधान गर्नुको लागि राज्य सत्ताले र सिडिओ प्रहरी प्रशासन र यहाँको जनप्रतिनिधि राजनीतिक दलले चाहिँ चाँडोभन्दा चाँडो यसलाई हल गर्नुको लागि वार्ताबाट हुन्छ कि बोलाएर हुन्छ कि तुरुन्तै यसलाई समाधान गर्नु पर्यो। अर्को जो एकदमै निर्दोष व्यक्तिहरूलाई जो दिनरात खटिरहेको धराने जनताको लागि दिदीबहिनीहरूलाई पक्रेर लगेको छ, दाजुभाइहरू समीर तामाङ लगायत अन्य एकजना दाजु पनि हुनुहुँदो रहेछ, उनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई हुनु गर्नु पर्यो। र यदि रिहाई नभएको खण्डमा यो आन्दोलनको रूप चाहिँ भयानक र भयङ्कर रूपमा यसलाई लिन सक्छ। र बारम्बार म यो आह्वान गरिरहेको छु, रिक्वेस्ट गरिरहेको छु, अहिले फेरि पनि नटेरेको जस्तो यो चाहिँ समय नै हुन्छ, यिनीहरूलाई पक्रिँदै लान्छु, पक्रिँदै थुन्छु भन्ने जुन मानसिकता गरेको छ सिटिओ प्रहरी प्रशासनले हो भने यसको
लम्बिने भयो, नराम्रो हुने भयो,
परिणाम अत्यन्तै गम्भीर र सोचेको भन्दा अलगै हुनसक्छ।
अलग्गै हुन
म यही भन्न चाहन्छु। त्यसले गर्दा चाँडोभन्दा चाँडो यो समाधानलाई हल गर्नुको लागि अनुरोध गर्न चाहन्छु।
भन्न चाहनुहुन्छ। थोरै मात्रै ल, एउटै मात्रै कुरा, जस्तो समीरजी र तपाईँ त सँगै हुनुहुन्थ्यो, सँगै पक्रिँदै थियो पुलिसले होइन, प्रहरी प्रशासनले। समीरजीलाई चाहिँ अहिले जेलमा, तपाईँ चाहिँ यता हुनुहुन्छ, जस्तो तपाईँले लगेनन् उहाँले लानुभयो, किन?
अब त्यो त मलाई थाहा छैन, अब उनले गेट हल्लायो अथवा चाहिँ इलाकामा हल्लायो भन्ने चाहिँ मैले सुनेको। म त त्यति बेला त्यो आन्दोलन हुँदाखेरि काठमाडौँमा थिएँ, म किन भाग्नु, म कुनै गल्ती नै नगरे पनि किन भाग्नु?
ए भाग्नुभयो? ए हो, होइन तपाईँहरू सँगै यस्तो पक्रिरहेछ त, फोटो त्यस्तो आएको छ।
ठिक छ, गल्ती गरे कुनै ऊ भने ठिक छ, त्यो आफ्नै कुरा भयो, तर म कानुनलाई पालना गर्ने मान्छे हो होइन, कानुनभन्दा ठुलो छैन।
छैन?
तर यो के भइरहेको छ भने उल्टो भइरहेको छ। एउटा चाहिँ तपाईँको गेट हल्लायो भन्ने म भिडियो फुटेजमा देखेको छुइनँ, त्यो हल्लाएको अभियोगमा पक्रेको गऱ्यो अरे भन्ने सुनेको थिएँ, उहाँले आफै गिरफ्तारी पनि गरेको दिएको हो।
ए ओके
त्यसले गर्दा मैले चाहिँ त्यहाँ एक प्रकारको चाहिँ रोकेको, आफ्नो साथी हो, त्यो अभिव्यक्ति दिँदै गर्दा त वाक स्वतन्त्र छ नि त, ठिक छ, आफ्नो अभिव्यक्ति दिएर त्यो भाषण सकेपछि लानु पर्थ्यो। त गर्दै गर्दा गर्दाखेरि चाहिँ एकदम ठुलो अपराधै गरे जस्तो फेरि तपाईँको गिरफ्तारी आफूले आत्मसमर्पण गरेको छ, फेरि पुलिस प्रशासन हुन्छ नि एउटा ठुलो एउटा तपाईँको चाहिँ अपराधीले समातेको जस्तो क्या, मलाई हाँस उठेको क्या, हाँस उठ्दैन त त्यहाँ ठुलो अपराध।
टिम ए
अरे बाबा एउटा पुलिस गए पनि जान्थ्यो त, उसले के हो भने आफूले गिरफ्तारी गरेको हो नि त। जे हुन्छ नेपालमा उल्टो हुन्छ, जुन हुनुपर्ने हुँदैन नेपालमा। मैले बारम्बार भनेको छु, यो सतीले सरापेको होइन, यो एकात्मवादीहरूले बिगारेको देश हो।
ओके,
सिम्पल कुरा यो।
ल हुन्छ, हामी आजले यति नै। अहिलेले भने हाम्रो यो बसाइबाट म कार्यक्रम प्रस्तुता र सामाजिक अभियन्ता डेभिड लिम्बूसहित हामी दुईजना बिदा माग्छौँ। हस् त, नमस्कार।
हवस् त, धन्यवाद, धेरै धेरै धन्यवाद।